नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन बक्यौता रकम तिर्न उद्योगलाई दिएको समय सीमा आज सकिँदैछ। पछिल्लो पटक दिएको किस्ताबन्दी सुविधा अन्तर्गत सुविधा लिएर पहिलो किस्तासम्म तिर्न भनेकोमा नतिरेका उद्योगको बिजुली काट्ने प्राधिकरणको तयारी छ। प्राधिकरणले गएको असोज 12मा प्रशासकीय पुनर्अवलोकनसँग सम्बन्धित सम्पूर्ण काम कारवाही बदर गरेको सूचना निकालेको थियो। साथै प्राधिकरणले आजसम्म बक्यौताको पहिलो किस्ता बुझाउन सूचना जारी गरेको थियो। किस्ताबन्दी सुविधा लिन नआएका उद्योगमा बिजुली काटिन सक्ने प्राधिकरणको चेतावनी छ। केही उद्योगले किस्ता सुविधा लिएर बक्यौता तिर्न थाले पनि धेरै उद्योगले अझै अटेरी गरेका छन्। 31वटा उद्योग रकम तिर्न नआएको र उनीहरू आउनेमा आशावादी रहेको प्राधिकरणले जनाएको छ। 2072 साल माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल उठाउने गरी प्रक्रिया अघि बढेको हो। विभिन्न उद्योगको गरी बक्यौता 8 अर्ब 25 करोड रुपियाँ पुगेको प्राधिकरणको दावी छ। तर उद्योगीले आफूहरूले तिर्न बाँकी कुनै बक्यौता नरहेको भन्दै अस्ति शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको निजी सचिवालयमा पत्र बुझाएको बताइएका छन्।